कुनै एउटा गाउँमा एक धनी किसान बस्थ्यो। टाढा टाढा पनि त्यो किसानको निकै चर्चा थियो। तर धनी हुँदाहुँदै ऊ लोभी पनि थियो। उसले प्रशस्त गाई भैँसी पनि पालेको थियो। केही परको गाउँमा सो किसानको बिरबल नामक भान्जाको घर पर्थ्यो। उसले आफ्नो भान्जालाई दुध खान भनेर एउटा भैँसी उपहार दिएको थियो। बिरबल बडो मेहनती थियो। उसले भैँसीको खुब स्याहार सुसार गर्यो, प्रशस्त घाँस दाना पानी खुवायो। केही दिनमा भैँसी पनि ब्यायो। ऊ थोरै दुध खान्थ्यो तर बाँकी दुध बेचेर गर्जो टार्थ्यो। एक दिन धनी किसान आफ्नो भान्जाको हालखबर बुझ्न भनेर बिरबलको घरतिर लाग्यो। मामा भान्जा बीच सामान्य भलाकुसारी भयो। किसानले गोठमा निकै मोटो घाटो भैँसी र सँगै पाडो पनि देख्यो। उसले सोध्यो, ए भान्जा बाबु, यो केही महिना पहिले मैले दिएको भैँसी होइन र भन्या? हो मामा, मलाई अरू कसले पो दिन्छ र, तपाईले नै दिएको भैँसी त हो नि। ओहो, कस्तो विश्वासै गर्न नसकिने, त्यस्तो लिखुरे भैँसी यत्रो मोटो घाटो भएको भान्जासँग एउटा सल्लाह गरौँ कि भनेको, मामाले भने। कस्तो सल्लाह भन्नुहोस् न मामा। सुन भान्जा, यो भैँसी मलाई देऊ, बरु यसको सट्टा मेरो गोठबाट आफैले छानेर दुईवटा भैँसी लिएर जानु। त्यसो त कहाँ हुन्छ र मामा, एकपल्ट दिएको भैँसी फेरि लान खोज्ने? किसानले अरू विवाद गर्न चाहेन। धनी भएर के गर्नु, ऊ त लोभी पनि थियो। यो भान्जालाई मजा चखाउँछु भनेर उसले मनमा नै संकल्प गर्यो र खाजासाजा खाएर किसान घर फर्कियो। किसानको मनमा पापी विचार पलाउन थाल्यो। भान्जालाई दिएको भैँसी चोरेर लगाउँ त अर्को दिन आएर चिनिहाल्छ, नलगाउँ भने भान्जाको गोठमा त्यत्रो मोटो घाटो आफ्नै भैँसी बाँधिएको कसरी देख्नु? हात पार्ने कुनै उपाय नदेखेपछि नरहे बास नबजे बाँसुरी भन्ने सोच्दै उसले राति नै गएर खुकुरीले भैँसीलाई छप्काइदियो। बिरबल बिहान उठेर दुध दुहुन जान्छ त यस्तो अप्रत्याशित दृश्य देखेर छाती पिटी पिटी रुन थाल्छ। तर जे हुनु भइसकेको थियो, यो सबै कुकृत्य त्यही मामाको काम हो भनेर उसलाई ठम्याउन गाह्रो परेन। गाउँलेहरूलाई बोलाई मरेको भैँसी खेतमा फाल्यो। सार्कीलाई बोलाएर भैँसीको छाला पनि चिर्न लगायो। उसले सार्कीलाई केही ज्याला दिएर छाला आफूसँगै राख्यो। छाला राम्ररी सुकेपछि एक दिन बिरबल त्यही छाला भए पनि बेच्नु पर्यो भनेर घरबाट हिँड्यो। जाँदा जाँदै जंगलमै उसको रात पर्यो। आफूसँग बोकेको केही खानेकुरा खाइपिई ऊ एउटा रुखमाथि गएर बस्यो। रुखमाथि निन्द्रा पर्ने कुरै थिएन। यसो आँखा चिम्ले जस्तो मात्रै गरेको थियो कि आफू बसेको रुखको तल केही मान्छेहरूको गुनगुनाहट उसले सुन्यो। यति राति यो अनकान्टार जंगलमा को आयो होला? यस्तै सोचेर बिरबलले आँखा मिच्दै तल निहाल्न थाल्यो। उसले देख्यो तीनजना चोर आफूले चोरेर ल्याएको सुन चाँदी रुपैयाँ पैसा एक आपसमा बाँड्दै रहेछन्। कुरा नमिलेर विवाद पनि गरिरहेका रहेछन्। उसको मनले भन्यो, मौका यही हो बिरबल, त्यो धन हत्याउने उपाय गर। उसले आफूसँग भएको छाला जोडले बजाउन थाल्यो। सुकेको छालाको अनौठो आवाजले यो त पक्कै भूतको काम जस्तो छ, नत्र यति राति को आउला र यस जंगलमा भन्ठानेर ती चोरहरू सबै चिज छाडेर त्यहाँबाट सुइकुच्चा ठोके। बिरबल हत्तपत्त आफू बसेको रुखबाट ओर्लियो। छाला साला फालेर सबै सुन चाँदी रुपैयाँ पैसा पोको पारेर अलि पर अर्कै रुखमाथि गएर जसोतसो रात बितायो। बिहान ऊ खुसी हुँदै घरतिर लाग्यो अनि त्यही रकमले अर्को भैँसी किन्यो। घर पनि चिरिच्याट्ट पार्यो, टेबल कुर्सी खाटको पनि जो गर्यो। केही दिनपछि बिरबलको किसान मामा फेरि भान्जाको हालखबर बुझ्न आइपुग्यो। उसले आफ्नो भान्जाको घरको नाप नक्सा नै अर्कै देख्यो। बैठक कोठामा टेबल कुर्सी देख्यो अनि गोठमा आफूले दिएको भन्दा पनि हिष्टपुष्ट भैँसी। भान्जा, तिमीले यो सबै थोक कसरी जुटायौ? यो त अचम्मै भयो नि। के भनौँ मामा, कुन चाहिँ पापीले तपाईँले दिएको भैँसी केही दिन पहिले राति मारिदियो, त्यही भैँसीको छाला चिर्न लगाएर बेचे, बडो महँगो दाममा बिक्यो। यो सबै व्यवस्थापन त्यही पैसाबाटै गरेको हुँ। तपाईँका त झन् धेरै भैँसी छन्, तपाईँले त झन् कति कमाउनुहुन्छ कति। ठिक भन्यो भान्जा, यस्तै गर्नु पर्यो। त्यसपछि ऊ खाजासाजा खायो र घर गयो। घरमा एक दुईवटा भैँसी छाडेर सबै मार्न लगायो। छाला चिरेर सुकायो। छाला सुकेपछि केही दिनमा बेच्न लग्यो, तर उसको छाला कहीँ बिकेन। सबैले उसलाई गाली मात्रै गरे। सार्कीहरूले पनि भनेछन्, गाउँघरमा मरेका भैँसीका छाला त्यसै पाइन्छ भने तिम्रो छाला कसले किन्छ? उसलाई आफ्नो भान्जाप्रति निकै रिस उठ्यो। त्यही राति गएर उसले भान्जा बिरबलको घरमा आगो झोसिदियो। बिरबलले बडो मुस्किलले आफ्नो ज्यानसम्म जोगायो। उसको घर गोठ सबै क्षणभरमै स्वाहा भयो।
बिहान बिरबलले घर जलेको सबै खरानी दुईवटा बोरामा भर्यो। उसले गाउँकै एकजनासँग घोडा मागी त्यसैमा लोड गरेर बजारतिर लाग्यो। बीच बाटोमा एउटा नदी पर्थ्यो। एक धनी व्यापारी त्यही बाटो भएर घर जाँदै रहेछ। उसको सवारी साधन बीच बाटोमा बिग्रिएकाले ऊ पैदल हिँडिरहेको थियो। घोडा देखेर व्यापारी खुसी भयो। उसले बिरबललाई भन्यो, ओ भाइ, मलाई घोडामा बसालेर मेरो घरसम्म पुर्याइदिन्छौ? पुर्याउन त हुन्थ्यो, के गर्नु, यत्रो भारी छ। ए केही हुन्न, जे हुनु त्यही घोडालाई हुने हो क्यारे। अब हजुरले अनुरोध गरिहाल्नुभयो, कसरी टारौँ? तर एउटा समस्या छ। के समस्या भन त? मलाई घर पुग्न हतार भइसक्यो, तर थाकेर लखतरान भइसके। कुरा के भने हजुर, घोडाको पिठ्यूमा राखिएको भारीमा हाम्रा मालिकको सुन चाँदी असर्फी भरिएको छ। केही गरी हजुरले अपान वायु छाड्नुभयो भने त सबै खरानी हुन्छ, म बर्बाद हुन्छु नि हजुर। आ केही हुन्न, मेरो अपान वायु छाड्ने बानी पनि छैन। तैपनि हजुर। आ त्यस्तै भएछ भने ल त्यति बराबरको रकम मैले दिने भए। ल हिँड, घोडामाथि बस्दै व्यापारीले भन्यो। घोडा डोराउँदै बिरबलले व्यापारीको घरसम्म पुर्याइदियो। उता व्यापारी घरको ढोका छिर्न पाएको हुन्न। बिरबल भारी खोलेर छाती पिटी पिटी रुन थाल्यो। म बर्बाद भएँ हजुर, बर्बाद। अब मालिकका अगाडि के मुख देखाउने होला? कसले कसरी तिर्नु मैले त्यति सुन चाँदी असर्फी सबै खरानी भएछ। मेरो त जहाजै डुब्यो हजुर, जहाजै। युवकको अवस्था देखेर व्यापारीलाई दया लाग्यो। व्यापारी निकै धनी थियो। उसले कुनै दुःख मनाउ नगरी खरानी भएको दुई बोरामा सुन चाँदी असर्फी भरिदियो। बिरबल खुसी हुँदै गाउँ फर्कियो। त्यही सुन चाँदी बेचेर एउटा ठूलै महल ठडायो। अरू नोकर चाकरहरू पनि राख्यो। गाई भैँसी पनि किन्यो। उसलाई अब कुनै चीजको कमी थिएन। राजसी ठाँटका साथ आरामको जिन्दगी बिताउन थाल्यो। 3-4 महिनापछि किसान आफ्नो भान्जा बिरबल कहाँ हाल खबर बुझ्न फेरि उसको घरतिर लाग्यो। टाढैबाट उसले आँखै तिर्मिराउने भव्य महल देख्यो। उसले घर ठम्याउनै सकेन। मैले घर जलाइदिएपछि मलाई उल्लु बनाउने भान्जा पक्कै पनि गाउँ छाडेर गइसकेका होलान् भन्ने कल्पनामा भान्जाको जग्गा हत्याउनुपर्छ भनेर ऊ आएको थियो। उसको एक मनले भन्यो कि जग्गा अरू कसैलाई बेचेछ भान्जाले, अर्कैले घर बनाए कि क्या हो। यस्तै सोच्दै ऊ महलको मूल गेटनेरै आइपुग्यो। गेट पालेले केही सोध्नै आँटेको थियो कि माथिल्लो तलाबाट मामालाई बिरबलले देख्यो र करायो, ए मामा आउनु भएको, आउनुहोस् आउनुहोस्, सरासर माथिल्लो तलामा आउनुहोस्। बिरबलले नोकरलाई भन्यो, ए छिट्टै गेट खोल्दे, चिनेर उहाँ मेरो मामा हुनुहुन्छ। कपटी किसान सरासर माथिल्लो तलामा उक्ल्यो। ओहो भान्जा बाबु, तिमी त म भन्दा पनि धनी भएछौ। होइन, यस्तो चमत्कार कसरी भयो? कहीँ तिमीले जादु सादु त सिकेनौ? फु मन्तर कि बाचा भन्यो महल ठडायो। हा हा हा, मामाले यो के भन्नुभएको? उसले हाँसो रोक्दै गम्भीर मुद्रामा भन्न थाल्यो, कुरा के भने नि मामा, कुन चाहिँ पापीले मेरो घर गोठ सबै जलाइदिएछ। उठीबास भएपछि मैले त धेरै दिन केही सोच्नै सकिनँ। खरानी मात्रै भएको घर हेरेर आँसु झार्दै बसे। फेरि कसैले खबर ल्याए कि खरानी पनि निकै महँगो दाममा बिक्छ रे। मलाई त विश्वासै लागेको थिएन। सबै खरानी जम्माजम्मी 2 बोरा थियो। मैले सोचे भन्दा पनि निकै राम्रो दाममा बिक्यो। त्यही रकमले यो घर बनाए, अरू चिज पनि जोडे। ओहो, खरानी बेचेर यत्रो घर? हो मामा, तपाईँको त झन् ठुल्ठुला घर छन्, कति कमाउनुहुन्छ कति। हो भान्जा, ठिक भन्यौ। त्यो जाबो फुसो घरमा कति बस्यो, त्यो जाबो फुसो घरमा कति बसिराख्नु? तिमी जस्तै मैले पनि अब महल ठडाउनु पर्छ। मामा भान्जा खाजा साजा खाएर छुट्टिए। कपटी किसान गोठमा आफू र परिवार बस्नलाई अलिकति छेकबार लगायो र बाँकी भएका सबै घरमा आगो लगाइदियो। अर्को दिन घर जलाइएको सोही खरानी लिएर बेच्न हिँड्यो। खरानी जाबो कसले किन्ने? ए यो त्यही मान्छे होइन अस्ति छाला बेच्न आउने भनेर धेरैले उसलाई गिल्ला गरे। ऊ निराश भएर फर्कियो। रिसाएको अनुहार लिएर ऊ घर फर्कियो। घर के भन्नु, अब त गोठ मात्रै बाँकी थियो। यसपालि पनि भान्जोले मलाई उल्लु बनाएछ भन्ने कुरा उसले बल्ल थाहा पायो। यसरी त मलाई जिन्दगीभर ठगिरहने भयो भान्जाले, त्यसैले अब यसलाई नमारी भएन। यही सोच्दै ऊ केही नोकर चाकर सहित अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। भान्जाको हातखुट्टा बाँध्न लगाई डोलामा हाल्न लगायो र दुईजना कमैयालाई बोकाएर नजिकैको गहिरो तलाउमा फाल्न आदेश दियो। आफ्नो भान्जालाई पनि जिउँदै फाल्ने कस्तो मामा रहेछ, समाजले यस्तो नबनाओस् भन्ने सोचेर किसानले भान्जालाई फाल्न डोला बनाएको थियो। भान्जाको बिहे गरिदिँदैछु भनेर हल्ला फिजाएको थियो। आफ्नो मालिकको भान्जालाई फाल्न जाँदा जाँदै किसानका दुवै कमैयालाई दिशा लागेछ। डोला बिसाएर अलि टाढाको झाडीमा गएछन्। त्यही छेउछाउमा एक यादव भैँसी चराउँदै रहेछ। डोलाभित्र के छ भन्ने उनलाई उत्सुकता जागेछ। आफ्नो खुल्दुली मेटाउन उनी डोला खोलेर हेर्छन् त एक युवक दुवै हात खुट्टा बाँधिएर लडिराखेको। मौका देख्न साथ बिरबलले उपाय लगायो, ओ दोस्त, मलाई शादी गर्ने इच्छा कति पनि छैन, त्यसैले मेरा बा आमाले मलाई जबरजस्ती बिहे गरिदिन लग्दैछन्। यदि तिमीलाई बिहे गर्ने इच्छा छ भने मेरो हात खुट्टा खोलिदेऊ र तिमी मेरो ठाउँमा बस, तिमीले दुलै पाइहाल्नेछौ। यादव पनि लक्का जवान नै थियो, उसको बिहे भएको थिएन। श्रीमतीको लागि तडपिरहेको उसले हुन्छ दोस्त, दुलै पाउने काममा म किन पछि पर्छु भन्दै बिरबलको डोरी खोलिदियो। बिरबलले यादवको खुट्टा बाँधेर डोलाभित्र हुलिदियो। शौचक्रियापछि दुवै कमैयाहरू आएर डोलासहित यादवलाई सरासर तलाउमा फालिदिए अनि मालिक कहाँ गई हामीले काम फत्ते गर्यौं भनेर जनाउदिए। यता बिरबल यादवको एक बथान भैँसी लिएर आफ्नो घरतिर पाइला चाल्यो। केही दिनपछि कपटी किसान भान्जाको महल जग्गा जमिन सबै हडप्नु पर्यो भनेर उसको घरतिर लाग्यो। घर पुग्दा उसले भान्जाको गोठभरि टन्नै भैँसी देख्यो। बिरबल भैँसीलाई घाँस पराल हाल्दै थियो। छक्क परेर किसानले भान्जालाई हेरिरह्यो। ओहो भान्जा बाबु, मैले त तिमीलाई तलाउमा फाल्न लगाएको थिएँ, तर तिमी त बाँचेका रहेछौ। फेरि भैँसी पनि यति धेरै ल्याएछौ, यो कसरी सम्भव भयो? के भनौँ मामा, जब तपाईँका दुवै कमैयाले मलाई तलाउमा फालेर आए, म त सोझै स्वर्ग पुगेछु। त्यहाँ बा आमासँग भेट भयो। मेरो भाइ कस्तो छ भनेर आमाले तपाईँलाई सोध्दै हुनुहुन्थ्यो। ओहो, त्यहाँबाट गाई ल्याउने कि भैँसी ल्याउने कि घोडा ल्याउने कि जे जति भने पनि पाइन्छ। आफूले धपाएर जति ल्याउन सक्यो त्यत्तिकै सित्तैमा ल्याउन पाइन्छ। यी देखिराख्नु भएको छ नि, मैले यत्तिका भैँसी ल्याएँ। बिरबलले मामालाई फुर्क्यायो। मामा फुर्किएर भन्यो, त्यसो भए त यसो गरौँ भान्जा, आजै सपरिवार म त्यहाँ जानु पर्यो। आफ्ना पुर्खालाई पनि भेट्न पाइने, गाईबस्तु त्यत्तिकै ल्याउन पनि पाइने, किन ढिला गरौँ र? हजुरको मर्जी मामा, म के भनौँ? बरु भान्जा बाबु पनि त्यो तलाउसम्म जाने कि? हुन्छ मामा, जाउँ। कपटी मामा सपरिवार तलाउ छेउमा पुग्यो। बिरबल पनि सँगै थियो। पहिला छोराछोरीका हात खुट्टा बाँधेर उसले तलाउमा फाल्यो। एकछिनपछि श्रीमतीका पनि हात खुट्टा बाँधेर उसले तलाउमा फाल्यो। निकै बेरसम्म कोही नदेखिएपछि कपटी मामा आत्तिएर भन्यो, खै त भान्जा, कुनै चिजबिज लिएर कोही निस्किँदैनन् त? आ मामा पनि, घर मालिक तपाईँ यहाँ उनीहरू के लाने भनेर छान्न गाह्रो भयो होला नि। आफन्तसँग गफसफ गरेर अलमल पनि परेका हुन सक्छन्। त्यसो भए अब मेरो हात खुट्टा बाँधेर फाल त भान्जा। बिरबलले आफूलाई दुःख दिने मामालाई तलाउमा फाल्न किन बेर गर्थ्यो र? जोडले कसेर हात खुट्टा बाँधी बीच तलाउमा झ्वाम्मा फालिदियो। यसरी यसरी भान्जाको धन खान खोज्ने कपटी मामा सपरिवार एक च्यान भए। यता बिरबल बल्ल ढुक्का साथ आनन्दमय जीवन बिताउन थाल्यो।